गर्न पर्ने जीवनमा धरम, जीवनमा धरम, तिमीले धोका दिएसी के गरम।
चित्रदाई सञ्चार माध्यममा पनि कमै आउने र गीत सङ्गीतमा पनि कमै लाउने हुँदै गर्दा किन चित्रदाई पर्दा पछाडि ओझेलमा परिराख्नु भएको छ, यसको कारण के हो?
क्षणिक माया मनभित्र फसेर, मनभित्र फसेर बिर्सिहाल्यौ सर्प झैँ धसेर। रुँदै रुँदै।
बाबाको कुन पक्ष मनपर्छ गायकीमा? शब्द मिठा हुन् कि लय मिठो हो कि वा चाहिँ बाघको जस्तो गर्जिएर गाउने तरिका मनपर्छ कि के?
लय मनपर्छ अनि टुक्क पनि मनपर्छ।
हे तिमी मेरो दिलभित्र छौ सानो, दिलभित्र छौ सानो, तिमी मेरो जिन्दगी हौ सानो।
अझै पनि धेरैले चित्रलाई चिन्दाखेरि चाहिँ दोहोरीको बाघ हो भन्छन्, आफ्नो जमानाको हो कि अहिले पनि बाघ हो चित्र?
मलाई त हिजो पनि बाघ थिएँ, आज पनि बाघै जस्तो लाग्छ। खास दोहोरीको माइक समातेपछि म बाघै जस्तो लाग्छ। मेरो माया थियो नि सच्चा, थियो नि सच्चा, किन छोड्यौ जन्माएर बालबच्चा। रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, रुँदै गाह्रो भएको बेलामा।
यस कार्यक्रमका प्रायोजक
Ramba White Noodles.
अब ब्याट्री, युपिएस, इन्भर्टर, लुब्रिकेन्ट्स अथवा कुनै पनि ब्रान्डको टायरको लागि त्रिथुङ्गा ट्रेडिङ कन्सर्न, नयाँ बजार, पोखरा।
ग्लोब्याट अटोमोटिभ ब्याट्री, डेल्टा सोलर तथा इन्भर्टर ब्याट्री, लेन्टो अनलाइन तथा अफलाइन युपिएसहरू विभिन्न क्षमतामा उपलब्ध छ।
विभिन्न ग्रेड तथा प्याक साइजका साथ पेट्रोनास लुब्रिकेन्ट।
साना सवारीदेखि हेभी गाडीहरूसम्म विभिन्न ब्रान्डका टायरहरू Bridgestone, seat, JK, Apollo, MRF, Dunlop, Continental, BKT, good इयरका टायरहरू वारेन्टीका साथ उपलब्ध छ।
त्यस्तै फायर फाइटिङ इक्विपमेन्टको लागि पनि हामीलाई सम्झिनुहोस्। And enterprises of Batas organisation, Trithunga trading concern private limited, Naya Bazar, Pokhara. Phone 532 440, 536 361।
तपाई हाम्रो सहर पोखरामा सिधै युएको दुबईबाट निगमा ट्रेडर्सले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू, hydraulic oil, brake oil, gear oil, ग्रिसको लागि हामीलाई सम्झनुहोस्। साथै ठुला साना गाडीहरू, डोजर, ट्र्याक्टर, पम्प मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस्। सम्पर्क निगमा ट्रेडर्स, नयाँ बजार पोखरा, फेवा टेलिभिजनको तल्लो तल्ला। फोन 061 536 408, मोबाइल 98 560 82 180।
आज हाम्रो मायामा रौनकीले छर्दैछ।
सायद हाम्रो मायाको मन कसैले हर्दैछ।
रम्बा रम्बा मन हर्ने खाना यो स्वाद गजबको।
खुसी बन्छ परिवार यो छ नै मजाको।
रम्बा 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 रम्बा
Ramba White Noodles.
यस कार्यक्रमका प्रायोजक।
रम्बा रम्बा।
Ramba White Noodles.
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति रम्बा तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। कुस्मा नगरपालिका वार्ड नम्बर 8 चुवा दोबिल्ला पर्वतबाट म हेमराज, मेरा क्यामेरा पर्सन सुजनसँगै प्रस्तुत भएका छौँ। एउटा मनको बस्तीबाट अर्को मनको मझेरीसम्म श्रव्य र दृश्यको माध्यम मार्फत तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा दर्शक महानुभाव, तपाईँ यति बेला कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सधैँभरि खुसी भइराख्नुहोला र तपाईँहरूले माया गरिदिएको कार्यक्रम फेवा चौतारी लिएर आज पनि हामी प्रस्तुत भइसकेका छौँ। हजुरबा हजुरआमा बुवा आमा दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्नुहोला, मलाई यो चाहियो र ऊ चाहियो भनेर कहिले पनि बाबा मम्मीलाई नसताउनुहोला।
हिमाल पहाड तराई कोही छैनौ पराई, दिलभित्र देश छ र नेपाली भेष छ। हो दर्शक महानुभाव, यो देशको समृद्धि र विकास भएको देख्ने रहर छ हामी सबैलाई। यो कपाल कालो हुँदै हरेक गाउँ बस्तीमा पुगेर आवाजबिनका आवाजलाई उठान गर्दै नेपाली टेलिभिजन पत्रकारिताको माध्यम मार्फत देशको समृद्धि विकास सँगसँगै पर्यटन र संस्कृति बचाउ अभियानमा हामी लागिरहँदाखेरि आज हामी यात्राको क्रममा यो ठाउँमा आइपुगेका छौँ। सस्तोमा महँगा पसिना बेच्नको लागि होस् वा पढाइको सिलसिलामा अर्काको देशमा पुग्नुभएका मेरा युवा साथी फलामको खाटामाथि सुतेर सुस्केर हाल्दै यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने यात्रा हो जिन्दगी। आज फेवा चौतारी टिम यात्रा गर्ने क्रममा यो ठाउँमा आइपुगेको छ। किन होला यात्राकै क्रममा यो ठाउँबाट कार्यक्रम फेवा चौतारी आज दिँदैछ फेवा चौतारी टिमले, फेवा टेलिभिजनले? तपाईँलाई कौतूहलता लाग्न सक्छ, खास कुनै कारण छ, म विस्तारमा तपाईँलाई भन्दै जान्छु। जब मान्छे सफल हुन चाहन्छ भने म भित्र हामी खोज्नुपर्छ र अर्काले गरेको प्रगतिमा कसरी गर्यो होला प्रगति भनेर चाहिँ त्यो सिक्नु आवश्यक हुन्छ। जब मान्छे सफल हुन चाहन्छ भने पहिलो कुरा तपाईँ आफ्नो परिवारको सदस्यलाई र परिवारलाई माया गर्नुहोस्, किनकि परिवारले तपाईँलाई पुस गरिसके पछाडि तपाईँ अगाडि बढ्नुहुन्छ। परिवार, समाज, जिल्ला र देश बनाउने अभियानमा हामी सबैजना लाग्नुपर्छ र फेवा टेलिभिजनको संस्कृति बचाउ अभियानमा अनवरत अगाडि बढिरहँदा कहिले हामीले भोक लाग्यो होला भोक पनि भनेनौँ, प्यास लाग्यो होला प्यास पनि भनेनौँ, थकान लाग्यो होला थकाइ पनि भनेनौँ, घाम लाग्यो होला घाम पनि भनेनौँ, पानी पर्यो होला पानी पनि भनेनौँ। यात्रा गरिरहँदा यो ठाउँमा आइपुगेका छौँ। दर्शक महानुभाव, मैले निकै वर्ष अगाडि चिनेको एउटा नाम हो चित्रसागर श्रेष्ठ। चित्रसागर श्रेष्ठ अहिले कहाँ हुनुहुन्छ होला, धेरैलाई कौतूहलता लाग्न सक्छ। हो दर्शक महानुभाव, यही ठाउँमा चित्रदाईको खाजाघर भनेर एउटा सानो पसल खोलेर बस्नु भएको छ। चित्रदाईले आफ्नो परिवार अथवा आफ्नो गुजारा गर्नको लागि यो पसल खोल्नुभयो, त्यो राम्रो पाटो हो। भाउजूले हेर्नुहुन्छ त्यो पनि राम्रो पाटो। तर चित्रसागर श्रेष्ठ भनेको नेपाली लोकदोहोरीमा एउटा राम्रो कलाकार हो र दोहोरी गाएको मैले राम्रोसँग चिनेको चित्रसागर श्रेष्ठ आज कहाँ लुक्यो होला, कहाँ हरायो होला? के उसँग क्षमता नभएर हरायो कि क्षमता थियो र पछाडि पारियो? के ऊ घमण्डी भएर पछाडि पर्यो कि बाध्यताले पछाडि पर्यो? चित्रसागर श्रेष्ठसँग आज यो कार्यक्रममा हामी जोडिन्छौँ। यो ठाउँबाट चित्रसागर श्रेष्ठसँगै हाम्रो टिम यहाँबाट आज जोडिनेछ। दर्शकबिन, म एकपटक यहाँलाई स्मरण गराउँ, म कार्यरत सञ्चार माध्यम जति बेला वेस्टर्न युनियन लोकदोहोरी तारा गर्दै गर्दाखेरि पर्वतबाट भाग लिएको चित्रसागर खरो दोहोरी गाउँथ्यो। तात्कालीन समयमा मैले सम्झिन चाहेँ अहिलेको सबैको प्रिय कलाकार बनेको प्रकाश सपुत विक, जो सान्त्वना हुनुभएको थियो र चित्रसागर प्रथम हुनुभएको थियो। यो आजभन्दा करिबन 8-9 वर्ष अगाडिको कुरा हुनुपर्छ। चित्रसागर त्यस पछाडि कहाँ हरायो होला, सबैलाई कौतूहलता लाग्थ्यो। च्यापुमा हात राखेर व्यापार गरेर बसेको छ चित्रदाईको खाजा पसल भनेर। चित्रदाई चित्रसागर श्रेष्ठ तपाईँले स्क्रिनमा देख्नुहुन्छ। दाई नमस्ते, स्वागत छ। आज यात्राको क्रममा हामी तपाईँको घरमा आइपुग्यौँ र स्क्रिनमा देख्दै हुनुहुन्छ, उहाँलाई साथ दिनुहुन्छ दोहोरी घम्सा घम्सी आज हामी सुन्नेछौँ सृजना रोका मगर, नमस्ते, यहाँलाई स्वागत छ। र सुस्मिता रिजाल हुनुहुन्छ, नमस्ते। टेम्पोरियममा ठ्याक्कै पछाडिपट्टि दुईजना बहिनी हुनुहुन्छ र सङ्गीतकार सुनिल गायक हुनुहुन्छ, नमस्ते, यहाँलाई स्वागत छ। र ठ्याक्कै पछाडि रातो हुटमा हुनुहुन्छ चित्रदाईको जीवनसाथी भाउजू, नमस्ते, यहाँलाई स्वागत छ। र मादलमै हुनुहुन्छ भास्करजी, नमस्ते, यहाँलाई स्वागत छ। त्यसै गरी विश्व दाई हुनुहुन्छ जो चित्रसागरको दाई, उहाँले पनि व्यवसाय गर्नुहुँदो रहेछ यतै, नमस्ते, यहाँलाई स्वागत छ। र अगाडिपट्टि तपाईँले देख्नुभएको छ बुद्धि दाई जो साथ दिन चित्रको नजिकै बस्नु भएको छ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आजको कार्यक्रम हामीले यहाँबाट तपाईँलाई दिँदैछौँ। दर्शक महानुभाव, हामी यहाँ आइसके पछाडि फेवा चौतारी टिम यहाँ आइपुगेको छ, खाजा खाँदैछ अनि चित्रसागरकोमा कार्यक्रम बनाउने रे भनिसके पछाडि आसपासको आमा दाजुभाइ दिदीबहिनीहरू भेला हुनुभएको छ। यहाँहरू सबैलाई हाम्रो स्वागत छ, नमस्कार छ, साथ दिनुहुन्छ। र यतापट्टि पनि तपाईँले देख्नुभएको छ पर्वतका सञ्चारकर्मी हाम्रा टिभी रिपोर्टर सुभाष लामिछाने, नमस्ते, यहाँलाई स्वागत छ। र यता तपाईँले देख्न सक्नुहुन्छ र चित्रसागरको यो खाजाघर, चित्रदाईको खाजाघर दोबिल्ला भनेर यो व्यवसाय थाल्नु भएको रहेछ। मलाई लाग्छ उहाँ नेपाली लोकसङ्गीतमा खरो गाएको, आफूले आफूलाई प्रमाणित गरिसक्नु भएको मान्छे। कतिलाई लाग्छ पर्वतको चित्रे कहाँ हरायो होला, आज हामीले भेटाएका छौँ।
आँखामा छन् आँसुको रेखी, आँसुको रेखी, तिमीले मलाई छोडेको दिनदेखि रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। आँसुको रेखी, आँसुको रेखी, तिमीले मलाई छोडेको दिनदेखि रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
हे तिमीलाई खोज्दै म त्यसै आछु र, म त्यसै आछु र, तिमी दुखी म खुसी कहाँ छु र। रुँदै रुँदै निर्माया भुल्नै गाह्रो भएको बेलामा म त्यसै आछु र, म त्यसै आछु र, तिमी दुखी म खुसी कहाँ छु र, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा निर्माया भुल्नै गाह्रो भएको बेलामा, सपनीमा निर्माया भुल्नै गाह्रो भएको बेलामा।
हे तिमी बिना गाह्रो छ दिन दिन, गाह्रो छ दिन दिन, के सकौली आँसुको तिर्न ऋण, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। गाह्रो छ दिन दिन, गाह्रो छ दिन दिन, के सकौली आँसुको तिर्न ऋण, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
के सकुला तिर्नलाई तिम्रो ऋण, तिर्नलाई तिम्रो ऋण, सम्झ सानो बितेका हाम्रा दिन, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा निर्माया भुल्नै गाह्रो भएको बेलामा, सकुला तिर्न ऋण, सकुला तिर्न ऋण, सम्झ सानो बितेका हाम्रा दिन, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्नै गाह्रो भएको बेलामा, सपनीमा नआउन निर्माया भुल्नै गाह्रो भएको बेलामा।
हेलाको माया बिचैमा मारेर, बिचैमा मारेर, किन छोड्यौ अल्पत्र पारेर, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। बिचैमा मारेर, बिचैमा मारेर, किन छोड्यौ अलपत्र पारेर, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
क्षणिक माया मनभित्र पसेर, मनभित्र पसेर, बिर्सिहाल्यौ सर्प झैँ धसेर, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्नै गाह्रो भएको बेलामा, मनभित्र पसेर, मनभित्र पसेर, बिर्सिहाल्यौ सर्प झैँ
छ अन्तै मन मुटु साठी छौ, मन मुटु साठी छौ, आधा मुटु कलेजो काटी छौ। रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। मन मुटु साठी छौ, मन मुटु साठी छौ, आधा मुटु कलेजी काटी छौ, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
हे कसले बिर्स्यो मैले त के जानु, मैले त के जानु, बैमानी पो रहेछ नि सानो। रुँदै रुँदै जान्छु मैले त के जानु, मैले त के जानु, बैमानी पो रहेछ नि सानो। रुँदै रुँदै जान्छु मेलामा, सपनीमा निर्माया भुल्नै गाह्रो भएको बेलामा, सपनीमा निर्माया भुल्नै गाह्रो भएको बेलामा।
हे माया थियो यो मुटु भरि, यो मुटु भरि, किन छोडी हिँड्यौ त छोरछोरी। रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। यो मुटु भरि, यो मुटु भरि, किन छोडी हिँड्यौ त छोरछोरी, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
हे तिमीले अर्कै भेटेसी पातकी, भेटेसी पातकी, तिम्रो माया रहेछ नि नटकी। रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। भेटेसी पातकी, भेटेसी पातकी, तिम्रो माया रहेछ नि नटकी। रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
हे मेरो माया थियो नि सच्चा, थियो नि सच्चा, किन छोड्यौ जन्माएर बालबच्चा। रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। थियो नि सच्चा, थियो नि सच्चा, किन छोड्यौ जन्माएर बालबच्चा, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन मनमा थियो पियारो बनम पियारो बनम, मेरी आमा खोइ भन्छन् के भनम, रुँदै रुँदै जान्छु मेलामा, ए सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा, पियारो बनम पियारो बनम, मेरी आमा खोइ भन्छन् के भनम, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा, ए सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
हे आमा अनि बाउको नाम लेखाइदेऊ, बाउको नाम लेखाइदेऊ, कस्तो हुन्छ आमा भई देखाइदेऊ। रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा, बाउको नाम लेखाइदेऊ, बाउको नाम लेखाइदेऊ, कस्तो हुन्छ आमा भई देखाइदेऊ। रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
यस कार्यक्रमका प्रायोजक।
Ramba White Noodles.
दर्शकबिन, फेवा टेलिभिजन हेरिराख्नु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामीले कुस्मा नगरपालिका वार्ड नम्बर 8 दोबिल्लाबाट यस अर्थ यो कार्यक्रम दियौँ। नेपाली गीत सङ्गीतलाई धेरै माया गर्ने र पुरानो अब्बल खालका दोहोरीहरू प्रस्तुत गर्ने चित्रसागर पछिल्लो समयमा थुप्रै सञ्चार माध्यमहरूले पनि नभेटाएको वा सञ्चार माध्यमबाट पनि ओझेलमा परेको अथवा चाहिँ आफै के गर्दैछ चित्रसागर, यो ध्येयका साथ हामी यात्रामा थियौँ र आज दोबिल्लामा उहाँकै चित्रदाईको खाजा घरमा भेट्यौँ र कार्यक्रम तपाईँलाई दिने प्रयत्न गऱ्यौँ। दर्शक महानुभाव, हाम्रो कार्यक्रम कस्तो लाग्छ रचनात्मक सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी यहाँबाट प्रस्तुत गर्दै गर्दा म अलिकति भाउजू हुनुहुन्छ र छोराछोरीहरू हुनुहुन्छ। चित्रदाईको यो एक खालको क्षमता तपाईँले देखिसक्नु भएको छ र पनि यस्तो क्षमता भएको मान्छे किन पर्दा पछाडि नै रहनुभयो, पुरानो गाएको आज हामीले खोज्ने कोसिस गऱ्यौँ र भाउजू हुनुहुन्छ, म थोरै कुराकानी गर्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते। हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छ,
के छ खबर? ओके, हजुरको श्रीमान चित्रदाईको यो गायकीलाई तपाईँले कसरी लिनुहुन्छ? एउटा राम्रो खालको कलाकार अहिले चाहिँ व्यवसाय गरेर बस्नु भएको छ होइन, उहाँको क्षमता मनपर्छ गीत गाउने?
मनपर्छ।
उहाँले राम्रो गाउनुहुन्छ नि होइन?
हजुर हजुर।
बाबु नानी कतिवटा?
बाबु नानी छवटा,
6वटा हुनुहुन्छ। ओके, ठुल्ठुलै भइसक्नु भएको छ। त्यो व्यवसाय
नाता नातिनी।
भनेपछि चित्रदाई त हजुरबा पनि भइसक्नुभयो।
हजुर।
ल ठिक छ, यता चित्रदाई हुनुहुन्छ। दाई, आज हामी तपाईँको घरमा आइपुग्यौँ र पछिल्लो समयमा चित्रदाई सञ्चार माध्यममा पनि कमै आउने र गीत सङ्गीतमा पनि कमै लाउने हुँदै गर्दा किन चित्रदाई पर्दा पछाडि ओझेलमा परिराख्नु भएको छ, यसको कारण के हो?
पहिले त मेरो पारिवारिक समस्या अवस्था अनि अब मेरो चाहिँ अब एकदम गाउन मन लाउने चाहना हुँदाहुँदै पनि अब पारिवारिक अवस्था त्यस्तै गरी अब आर्थिक अवस्था कम भएरै हो। अहिले म जस लागि परिरहेको छु, म चाहिँ यो गीत सङ्गीत क्षेत्रलाई माया मार्न सकिरहेको छैन। पर्दा पछाडिबाट भए पनि मैले चाहिँ दोहोरीहरू गाएर सबैको माझमा आइरहेको छु।
ओके चित्रजी, जस्तो कतिले त यहाँलाई चित्र घमण्डी पनि छ अथवा चित्र घमण्डी छ भन्ने पनि गर्नुहुँदो रहेछ नि, त्यो सत्य हो र पछाडि पर्नु भएको हो वा चाहिँ त्यो एउटा आरोप हो, तपाईँको बाध्यताले गर्दा अहिले चाहिँ पर्दा पछाडि हुनुहुन्छ अथवा गीत सङ्गीतमा सक्रिय हुनुहुन्न?
छैन, म घमण्डी छैन, म सबैसँग मिल्छु, म सानोदेखि ठुलोसम्म मिल्छु। सायद मेरो मनोभावनालाई नबुझेर चित्रै घमण्डी छ भन्नेहरू कोही आयो होलान्, यसलाई म घमण्डी छैन जस्तो लाग्छ।
ओके, पुरानो मान्छे ठ्याक्कै नढाँटी भन्नुपर्दा चाहिँ कति वर्ष भयो दाइ भन्न मिल्छ?
एकदम मिल्छ। म अहिले 45औँ वसन्त पार गरेँ।
45 वर्ष भनिसके पछाडि त अब बुढेसकाल लाग्दै गयो, तर अझै पनि धेरैले चित्रलाई चिन्दाखेरि चाहिँ दोहोरीको बाघ हो भन्छन्।
आफ्नो जमानाको हो कि अहिले पनि बाघ हो चित्र?
मलाई त हिजो पनि बाघ थिएँ, आज पनि बाघै जस्तो लाग्छ। खास दोहोरीको माइक समातेपछि म बाघै जस्तो लाग्छ,
हो?
एकदमै हो।
हस्, धन्यवाद। छोरीहरू हुनुहुन्छ, नानु अलि यता आऊ त। कतिमा पढ्छु? कति, कुन स्कुलमा?
8।
स्कुलको नाम?
श्री मङ्गलोदय माध्यमिक विद्यालय।
ओके, पर्सि पढेर ठुलो भए पछाडि चाहिँ के गर्नु मन छ?
बाबा जस्तै हुन मन छ।
सिङ्गर भन्ने हो?
हजुर,
ओके, बाबाको गीत मनपर्छ हो?
धेरै मनपर्छ।
बाबाको कुन पक्ष मनपर्छ गायकीमा? शब्द मिठा हुन् कि लय मिठो हो कि वा चाहिँ बाघको जस्तो गर्जिएर गाउने तरिका मनपर्छ कि के?
लय मनपर्छ अनि टुक्क पनि मनपर्छ।
टुक्का मनपर्छ। हस्, धन्यवाद। अनि आउनुहोस् त अगाडि। नमस्ते, के छ खबर?
नमस्ते। ठिकै छ।
तपाईँलाई चाहिँ बाबाको के मनपर्छ गीत गाउँदा? टुक्का मनपर्छ कि कस्तो?
टुक्का पनि ठिकै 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 लाउँछ र गीत पनि राम्रै गाउनुहुन्छ। हजुर।
हस्, thank you. अर्को छोरो हुनुहुन्छ, अलि अगाडि आउनुहोस् त। नमस्ते, के नाम भाइ?
नमस्ते, मेरो नाम विज्ञान।
ओके, अनि बाबाको गायकीमा चाहिँ नि के मनपर्छ तपाईँलाई? शब्द कि अथवा चाहिँ एउटा हावभाव हुन्छ नि,
हजुर, उहाँको मलाई एकदमै शब्द मनपर्छ।
शब्द मनपर्छ है।
हजुर।
हस्, आज हामी तपाईँहरूको यो ठाउँमा आइपुग्यौँ। हराएको चित्र भन्छु म एक अर्थमा। फाटोफुटो सञ्चार माध्यममा आए पनि चित्र एउटा क्षमता भएको मान्छे हो र आज हामीले पुरापुरी यो बसाइ चित्रसँग समर्पित गरेर तयार पारिरहेका छौँ। फेरि हामी साङ्गीतिक माहौलमै यहाँहरूको ध्यान लैजान चाहन्छौँ।
ए यति राम्री नानी छौ आडैमा, नानी छौ आडैमा, फुल छोडेर मन जान्न काँडैमा। ए हाँसी हाँसी लागेको पिरती बिर्सुमा कसरी, नानी छौ आडैमा, नानी छौ आडैमा, फुल छोडेर जान्न काँडैमा, पानफुले पछ्यौरी, हाँसी हाँसी लागेको पिरती बिर्सुमा कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सुमा कसरी।
हे धित मरेन हाँसेनी भित्र छ, हाँसेनी भित्र छ, के भनेर बोलाउ र चित्र छ। हाँसी हाँसी लागेको पिरती बिर्सुला कसरी, मरेन भित्र छ, मरेन भित्र छ, के भनेर बोलाउ र चित्र छ। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सुला कसरी, हाँसी लागेको पिरती बिर्सुमा कसरी।
ए यतै बस यो ज्यानले भन्छु, यो ज्यानले भन्छु, नभन है पोखरा फर्कन्छु। पानफुले पछ्यौरी, ए हाँसी हाँसी लागेको पिरती बिर्सुन कसरी, ए यो मनले भन्छु, यो मनले भन्छु, ए नभन है पोखरा फर्कन्छु, पानफुले पछ्यौरी, ए हाँसी हाँसी लागेको पिरती बिर्सुमा कसरी, ए हाँसी हाँसी लागेको पिरती बिर्सुमा कसरी।
हे कलाकार नै
छिएको र मायाना, एको र मायाना, के दिम्ला र सानोलाई उम्कन पानफुले ए हाँसी हाँसी लागेको पिराती बिर्सुला कसरी, ए गणेशी मायाना गणेशी मायाना, के दिम्ला र सानोलाई उम्कन पानफुले पछ्यौरी, ए हाँसी हाँसी लागेको पिराती बिर्सुला कसरी, हाँसी हाँसी लागेको पिराती बिर्सुमा कसरी।
हे हाम्रो साथ यसै नै भइल्याउँछु, यसै नै भइल्याउँछु, तिम्रो माया मनभरि फैलाउँछु।
चोखो माया मुटुमै ढाक्ने हो, मुटुमै ढाक्ने हो, यही दिलभित्र सजाएर राख्ने हो। पानफुले पछ्यौरी, ए हाँसी हाँसी लागेको पिराती बिर्सुला कसरी, मुटुमै ढाक्ने हो, मुटुमै ढाक्ने हो, यही दिलभित्र सजाएर राख्ने हो, पानफुले पछ्यौरी, ए हाँसी हाँसी लागेको पिराती बिर्सुला कसरी, ए हाँसी हाँसी लागेको पिराती बिर्सुला कसरी।
हे हो कि जस्तै भन्छौ र भर लाग्छ, भन्छौ र भर लाग्छ, धोका दिन्छौ कि भन्दै डर लाग्छ।
हे जतिसुकै अप्ठ्यारो परे नि, अप्ठ्यारो परे नि, तिमलाई धोका दिन्न म मरे नि। पानफुले पछ्यौरी, ए हाँसी हाँसी लागेको पिराती बिर्सुला कसरी, ए अप्ठ्यारो परे नि, अप्ठ्यारो परे नि, तिमीलाई धोका दिन्न म मरे नि। पानफुले पछ्यौरी, ए हाँसी हाँसी लागेको पिराती बिर्सुला कसरी, ए हाँसी हाँसी माया बाँचुन्जेल आश गर, बाँचुन्जेल आश गर, सधैँभरि मुटुमै बास गर। पानफुले पछ्यौरी ए हाँसी हाँसी लागेको पिराती बिर्सुन कसरी, आश गर मायाको आश गर, सधैँभरि मुटुमै बास गर। पानफुले पछ्यौरी ए हाँसी हाँसी लागेको पिराती बिर्सुन कसरी, ए हाँसी हाँसी लागेको पिराती बिर्सुन कसरी।
हे तिमी राजा म तिम्रो हो रानी, म तिम्रो हो रानी, सँगै जीवन होला नि लैजानी। हाँसी हाँसी लागेको पिरती बिर्सुन कसरी, म तिम्रो रानी, म तिम्रो रानी, अब जीवन सँगसँगै लैजानी। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सुन कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सुन कसरी।
हे माया दिँदा ठुलो छाती, ठुलो भो छाती, फुलको थुङ्गा सिउरिन्छु शिरमाथि। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सुन कसरी, ए ठुलो भो छाती, ठुलो भो छाती, फुलको थुङ्गा सिउरिन्छु शिरमाथि। पानफुले पछ्यौरी ए हाँसी हाँसी लागेको पिराती बिर्सुन कसरी, ए हाँसी हाँसी लागेको पिराती बिर्सुन कसरी।
यस कार्यक्रमका प्रायोजक।
Ramba White Noodles.
लौ त दर्शकबिन, यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै कार्यक्रमको अन्तिम चरणमा हामी आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन सुजनलाई धन्यवाद, धन्यवाद हाम्रा टिभी रिपोर्टर सुभाषलाई पनि। त्यसै गरी यो ठाउँमा हामी आएर यो कार्यक्रम दिँदै गर्दाखेरि हेरेर साथ दिने देश तथा विदेशका सम्पूर्ण नेपाली मन तपाईँ सबैलाई धन्यवाद। हरेक गाउँ बस्तीमा पुगेर आवाजबिनका आवाजलाई उठान गर्दै नेपाली टेलिभिजन पत्रकारिताको माध्यम मार्फत यो देशको समृद्धि र विकासको निम्ति यहाँहरूसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा आज एउटा प्रतिभावान लोकदोहोरी गायक, आफ्नो जमानादेखि अहिलेसम्म पनि एउटै लयमा एउटै क्षमतामा गाउन सक्ने चित्र सागर श्रेष्ठ अहिले कहाँ होला, चित्र सागर के गर्दै होला भनेर हाम्रा थुप्रै दर्शकहरूले वा चित्रसागरका शुभचिन्तकहरूले यो सवाल गरेको हुनाले पनि साँच्चीकै चित्र सागर श्रेष्ठ ओझेलमा अहिले परेको हो वा पारिएको हो वा आफ्नै बाध्यताले वा गाउन छोड्नुभयो, यही विषयसँग जोडिएर हामी यो कार्यक्रममा तपाईँसँग प्रस्तुत भयौँ। हामीले कसैलाई उचाल्न, कसैलाई पछार्न वा आग्रह पूर्वाग्रह भनेर भन्दा पनि एउटा क्षमतावान प्रतिभावान गायक चित्र सागर किन बुढेसकाल लागेरै पछाडि रहेको हो वा चाहिँ पारिवारिक अवस्था वा गीत सङ्गीत अब नगाउने के रहेछ भन्यौँ, उहाँले हाम्रो कार्यक्रममा सबै कुराहरू बताउनु भयो। तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई म धेरै धेरै धन्यवाद भन्छु र हामी हरेक गाउँ बस्तीमा पुगेर जोडिन्छौँ, हामीलाई साथ दिनुहोला। यो कार्यक्रमको प्रायोजक रम्बातरी Chow Chow, supporter engine oil Petrogulf, Nigma traders, त्यसै गरी त्रिथुङ्गा ट्रेडिङ कन्सर्न र कलश रेस्टुरेन्ट हस्पिटल चोक, सबैलाई हामीले धन्यवाद भन्छौँ। अनि यो बसाइबाट तपाईँहरूको यात्राभरिको सहयात्री म हेमराज आजलाई आज्ञा चाहन्छु। जाँदा जाँदै दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला, मेरो सानो साथी बाबु नानी ज्ञानी बन्नुहोला। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
Ramba White Noodles.
अब ब्याट्री, युपिएस, इन्भर्टर, लुब्रिकेन्ट्स अथवा कुनै पनि ब्रान्डको टायरको लागि त्रिथुङ्गा ट्रेडिङ कन्सर्न, नयाँ बजार, पोखरा।
ग्लोब्याट अटोमोटिभ ब्याट्री, डेल्टा सोलर तथा इन्भर्टर ब्याट्री, लेन्टो अनलाइन तथा अफलाइन युपिएसहरू विभिन्न क्षमतामा उपलब्ध छ।
विभिन्न ग्रेड तथा प्याक साइजका साथ पेट्रोनास लुब्रिकेन्ट।
साना सवारीदेखि हेभी गाडीहरूसम्म विभिन्न ब्रान्डका टायरहरू Bridgestone, seat, JK, Apollo, MRF, Dunlop, Continental, BKT, good इयरका टायरहरू वारेन्टीका साथ उपलब्ध छ।
त्यस्तै फायर फाइटिङ इक्विपमेन्टको लागि पनि हामीलाई सम्झिनुहोस्। And Enterprises of Batas Organization, Trithunga Trading Concern Private Limited, Naya Bazar, Pokhara. Phone 532 440, 536 361।
तपाई हाम्रो सहर पोखरामा सिधे युएको दुबईबाट निग्मा ट्रेडर्सले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू, hydraulic oil, brake oil, gear oil ग्रिसको लागि हामीलाई सम्झनुहोस्। साथै ठुला साना गाडीहरू, डोजर, ट्र्याक्टर, पम्प मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस्। सम्पर्क निग्मा ट्रेडर्स, नयाँ बजार पोखरा, फेवा टेलिभिजनको तल्लो तल्ला। फोन 061 536 408, मोबाइल 9856082180।
आज हाम्रो मायामा रौनकीले छर्दैछ।
सायद हाम्रो मायाको मन कसैले हर्दैछ।
रम्बा रम्बा मन हर्ने खाना यो स्वाद गजबको।
खुसी बन्छ परिवार यो छ नै मजाको।
रम्बा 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 रम्बा।
Ramba White Noodles.